ऊर्जामन्त्री दीपक खड्का नेपाली कंग्रेसका सांसद हुन्। कंग्रेसको कोटाबाट ऊर्जा मन्त्री बनेका खड्काले केही समय पहिले स्काउटको जग्गा विवादमा लामो समय आफ्नो बचाउ गरिरहे। स्काउटको जग्गा भाडा प्रकरणमा आफ्नो संलग्नता नरहेको मात्रै भनेनन्, उनले आफूमाथि राज्यले दमन गरेको आरोप नै लगाए।
म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि?
यो बेला प्रचण्ड नेतृत्वको सरकार थियो, उनी सरकारमा थिएनन्। सरकारमा नभएको बेला प्रतिशोध साधेको, व्यवसायीलाई हतोत्साहित बनाउन खोजेको जस्ता तमाम आरोप लगाए। तर मन्त्री बनेपछि समेत उनले स्काउटको जग्गाबारे आफू जानकार नभएको प्रष्टीकरण दिए। उनले कम्पनीले भाडा बापतको बक्यौता नतिरेको विषयले चर्चा पाएपछि आफू कम्पनीमा नभएको भन्दै कम्पनीले पैसा तिरिरहेको भन्दै चोखिने प्रयासमा समेत चलाखी अपनाउन सफल बनेनन्। तर उनले चर्को भाडा तिरेको दावी भने गरे।
त्यो स्काउटको बिजोग भइराखेको थियो, बिल्डिङ बनाउनु भएछ ऋण लिएर, त्यो चाहिँ ब्याज तिर्न नसकेर अप्ठ्यारामा परेको अवस्थामा मलाई भेट्नुभयो र उहाँहरूले अनुरोध गरेपछि त्यो पनि टेन्डर प्रक्रियाबाट लिया हो। अरूले 5-10 रुपियाँ हाल्दा रहेछन्, मैले 47-48 रुपियाँ प्रति स्क्वायर फिट हालेर लिएको र मन्थली भाडा 22देखि 25 लाखसम्म त्यहाँको, पछि बढ्दै गएर झन्डै 2500को हिसाबमा पुगेको छ। त्यो भाडा भने चाहिँ अहिले दरबार मार्गको भाडासँग कम्पेयर गर्न मिल्छ।
यसरी भाडामा लिने खड्का ल्यान्डसँग आफ्नो कानुनी सम्बन्ध नै नरहेको दावी गरेका उनै खड्काले प्रतिनिधि सभामा भने आफूले जग्गा भाडा कानुनसम्मत ढंगले लिएको दावी गरेको पनि देखिन्छ।
नेपाल स्काउट तथा खड्काल्यान्डको सन्दर्भमा त्यो मसँग जोडिएको विषय भएका कारणले यो विधिवत ढङ्गले 2063 सालमा टेन्डर मार्फत त्यहाँका भवनहरू भाडामा लिएको हो र 10 वर्ष पश्चात फेरि पुनः टेन्डर मार्फत त्यस भवनको प्रक्रिया पुरा गरेरै भाडामा लिएको हो र त्यहाँ 3टा पाटाहरू खड्काल्यान्डले उपभोग गर्दै आएको छ।
स्काउटको जग्गा विवाद नसल्टिँदै ऊर्जा मन्त्रीको रूपमा सक्रिय उनीमाथि अनेक आरोप लाग्ने क्रम चुलिँदै गएको छ। उनीमाथि अहिले फेरि जगदुल्ला जलविद्युतको ठेक्का प्रक्रियामा मिलेमतो र चेक लेनदेन कार्यकक्षमै गराएको घटनाले चर्चा पाइरहेको छ। उसो त यो ठेक्का विवादमा आएसँगै रद्द गरिएको छ, तर यसमा घोटाला भएको विषयले भने उनलाई अर्को तनाव थपिदिएको छ। यो विषयमा पनि ठेक्का रद्द गराएपछि उनले आफूमाथि गलत आरोप लगाएको भन्दै पुष्टि गर्न चेतावनी दिँदै आक्रोश पोखेका छन्।
काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो, यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ, त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन, यसले देशलाई नोक्सानी गर्छ।
एकपछि अर्को गम्भीर आरोप खेप्दै आएका दीपक खड्का पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने पक्षमा दृढ भएर लागेका छन्। उनले कुलमानलाई स्पष्टीकरण सोध्दै पदबाट किन नहटाउने भनेका छन्, तर कुलमानले कानून विपरीतका सबै कामलाई समर्थन नगर्ने भन्दै मन्त्री खड्काका निर्णयमा नोट अफ डिसेन्ट लेख्नेदेखि विद्युत नियमन आयोग वा अदालतबाट निर्णय गर्न दबाव बढाइरहेका छन्। यस्तोमा विवादका पर्याय बनेका उनीमाथि सरकारले के गर्ला भन्ने चासो समेत उत्तिकै छ। तर गठबन्धन सरकारमा उनलाई अहिले सरकारले बर्खास्त गर्ने कुनै मेसो भने निकालेको स्थिति भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।